हरेक कुरामा नेपालको राजनीति जान्छ। यहाँ सम्पूर्ण बुद्धिजीवी व्यापारीहरू, राजनीतिक कर्मीहरू, सम्पूर्ण पार्टी वर्ग र सम्पूर्ण क्षेत्र मानव कर्मी अथवा पुलिस प्रशासन, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईँहरू
दार्चुलाको व्यास नगरपालिका वार्ड नम्बर 2 मा हाम्रो नेपाली नागरिक एउटा होनहार केटा जयसिंह धामीको जिल्ला सदरमुकाममा आउने क्रममा नेपाल भारतको एक खालको समस्या जो कि विकट क्षेत्रमा ट्विनद्वारा आइने रहेछ र ट्विनद्वारा आउने क्रममा भारतीय जल्लादहरूले, एसएसबीका जवानहरूले त्यो डोरो काटिदिए भनौँ वा फुत्काइदिए भनौँ, हाम्रो जयसिंह धामीको हत्या भएको छ र उहाँ नदीमा खसेर उहाँ बेपत्ता हुनुभएको छ। उहाँ मैले दाबीका साथमा भन्न चाहन्छु, उहाँ हाम्रो नेपालको शहीद हुनुभएको छ। त्यसकारण यो सभामा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरू आइदिनु भएको छ। म दाबीका साथ भन्न चाहन्छु, 1872 को सुगौली सन्धि यो इन्डियनहरूसँग भएको होइन, यो हाम्रो सन्धि इस्ट इन्डिया कम्पनी सरकारसँग भएको अथवा ब्रिटिस सरकारसँग भएको अथवा अर्को शब्दमा भन्नुपर्दा अङ्ग्रेज सरकारसँग भएको यो सन्धि र सम्झौता हो। त्यस दिनदेखि पछि नेपालका दुर्दिनहरू हमेसा तपाईँ हामी देखिरहेका छौँ। उसले जमिन मिच्दै गएको छ, हामीलाई हेला गर्दै गएको छ, हामीलाई अपमानित पार्दै गएको छ, हाम्रा युवाहरूलाई मार्दै गएको छ, हाम्रा युवाहरूको हत्या गर्दै गएको छ, हाम्री चेलीबेटी बलात्कार भइरहेकी छन्। तपाईँ हामी सबैलाई थाहा छ। आदरणीय जनसमुदायहरू, म भारत सरकारलाई यही मञ्चबाट आह्वान गर्न चाहन्छु, यदि त्यसो हो भने नेपाल तपाईँहरू जस्तो गुलाम होइन। नेपाल मुगलको अन्डरमा पनि बसेन, बहादुरका साथ मुगल सम्राटको मुकाबला गरेको छ। नेपाली बहादुरहरूले अङ्ग्रेजको विरुद्धमा देहात छेडेर लडेका छन्। अङ्ग्रेजको गुलाम पनि नेपाल भएको छैन। हामी गुलाम देशका नागरिक होइनौँ। भारत जसरी गुलाम भएको थियो अङ्ग्रेजको, भारत जसरी अफगान सरदारको गुलाम भएको थियो, जसरी मुगल सम्राटको गुलाम भएको थियो, त्यसरी नेपालीहरू कहिल्यै पनि गुलाम नभएको हामीसँग रेकर्ड छ, त्यो इतिहास छ हामीसँग। म खबरदारी गर्न चाहन्छु, तपाईँहरू ज्यादा दिन नमचाइदिनुहोस्। हुन सक्छ तेस्रो विश्वयुद्ध हुन सक्छ। भारत आज अमेरिकाको पछाडि लागेको छ, भारत अमेरिकाको पछि लघु भएर लागेको छ। तेस्रो युद्ध हुन बाँकी छैन। म कहिलेकाहीँ लामो राजनीति अध्ययन गर्ने मान्छे हो, म अध्ययनको कैदबाट अध्ययन गरिरहेको छु। कहाँबाट अब अमेरिकाले झडप मचाउँछ र तेस्रो विश्वयुद्धको सुरु हुन्छ। म दाबीका साथ भन्न चाहन्छु, म भारतलाई खबरदारी दिन चाहन्छु, मोदीलाई खबरदारी दिन चाहन्छु। तेस्रो विश्वयुद्ध भयो भने मोदीजी के हुन्छ? तेस्रो विश्वयुद्ध भयो भने भारत 15वटा टुक्रामा बाँडिनेछ। त्यो बेला तपाईँहरू नेपालीलाई हेप्ने लायकको रहनुहुन्छ कि रहनुहुन्न, यो कुरा म तपाईँहरूलाई यही मञ्चबाट तपाईँहरूलाई याद गराउन चाहन्छु। आदरणीय साथीहरू, आदरणीय मित्रहरू, पर हाम्रो सरकार अहिले शेरबहादुरजीको सरकार छ, 5 गठबन्धनहरूको सरकार छ। अहिले म यहीँबाट आह्वान गर्न चाहन्छु, एउटा बुढोको हैसियतले, लामो समय राजनीतिक क्षेत्रमा होमिएको कारणले तपाईँहरू कसरी लिनुहुन्छ? तपाईँहरू अब तपाईँहरू कम्मर कसेर भारतसँग कुरा गर्न चाहनुहुन्छ कि चाहनुहुन्न? तपाईँहरू राजनीतिक संयन्त्र तयार पार्न चाहनुहुन्छ कि चाहनुहुन्न? तपाईँहरू राजनीतिक संयन्त्र गठन गर्न चाहनुहुन्छ कि चाहनुहुन्न? सक्नुहुन्छ कि सक्नुहुन्न? भारतसँग अब आँखा आँखामा आँखा जुझाएर तपाईँहरू कुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? भारतलाई माफी मगाउन सक्नुहुन्छ कि सक्नुहुन्न? हुन त मलाई थाहा छ, तपाईँहरूको पार्टीको नेतृत्वले कोशी बेचेको पनि यो रङ्गनाथ ढकाललाई थाहा छ, तपाईँहरूको पार्टी नेतृत्वले गण्डकी बेचेको थाहा छ, तपाईँहरूको पार्टीको नेतृत्वले टनकपुर बेचेको थाहा छ, शारदा ब्यारेज बेचेको थाहा छ, तपाईँहरूको नेतृत्वले महाकाली बेचेको पनि थाहा छ। सबै कुरा थाहा हुँदा हुँदै पनि यो 21औं शताब्दी हो। यहाँ 21औं शताब्दीका नेपाली छन्, 21औं शताब्दीका नेपाली युवाहरू छन्। हिजोका जस्तो नेपाल छैन। त्यसकारण म तपाईँहरूलाई दाबीका साथ भन्छु, आग्रहका साथ भन्छु, सुझाव र सल्लाह दिन चाहन्छु तपाईँहरूलाई छिटोभन्दा छिटो हाम्रो जयसिंह धामीलाई राष्ट्रिय शहीद घोषणा गर्नुपर्छ र भारतसँग माफी माग्नुपर्छ र हाम्रो देश, हाम्रो भूमि, हाम्रो भूगोल, कालापानी, लिम्पियाधुरा, लिपुले लगायतका क्षेत्रहरू वापस दिनको लागि छिटोभन्दा छिटो शेरबहादुरको सरकारले, 5 गठबन्धनको सरकारले छिटोभन्दा छिटो वार्ता गर्नुपर्छ भन्ने म यहीँबाट आह्वान गर्न चाहन्छु।
भारतसँग माफी मगाउनु पर्छ अरे भारतलाई।
म दाबीका साथ भन्न चाहन्छु, शेरबहादुरजी, तपाईँ आज जनता तपाईँ देखिरहनु भएको छ, तपाईँहरूका सङ्गठन आज वडा वडामा टोल टोलमा तपाईँहरूका सङ्गठन छन्। हामी तपाईँका कार्यकर्ता तपाईँप्रति विश्वस्त छन्। अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? तपाईँ परीक्षामा बस्नुभएको छ, राष्ट्रियताको सवालमा तपाईँ जाँचमा बस्नुभएको छ, जाँचको टेबुलमा बस्नुभएको छ, जनजीविकाको सवालमा तपाईँ जाँचको टेबुलमा बस्नुभएको छ। जसरी हिजोका शासकहरूले, हिजोका प्रधानमन्त्रीहरूले, हिजोका सरकारहरूले जसरी नेपाली जनतालाई ठग्दै आए, नेपाली जनतालाई धोका दिँदै आए, आज शेरबहादुरले पनि यसै गरी धोका दिने हो भने, प्रचण्डले पनि यही हिसाबले धोका दिने हो भने, माधव नेपालले यही हिसाबले धोका दिने हो भने, म दाबीका साथ थ्रेट सहित तपाईँहरूलाई भन्न चाहन्छु, अब तपाईँहरूको समाप्ति धेरै टाढा छैन। किनभने नेपाली जनताले खुन र पसिना बगाएर ल्याएको यो सङ्घीयता हो, नेपाली जनताले खुन र पसिना बगाएर ल्याएको यो गणतन्त्र हो, नेपाली जनताले खुन र पसिना बगाएर ल्याएको यो धर्मनिरपेक्षता हो र यो राज्य पुनः संरचना हो। र शेरबहादुरजी लगायत नेपाली कङ्ग्रेसका सबै कार्यकर्ताहरूलाई म आह्वान गर्न चाहन्छु, म सल्लाह र सुझाव दिन चाहन्छु। वर्तमान अवस्थामा एमसीसी आइरहेको छ। एमसीसी पास गर्नको निमित्त प्रतिपक्षमा बसेका ओलीहरू, प्रतिपक्षमा बसेका धेरै पार्टीहरू, धेरै पार्टीका लिडरहरू र सरकारमा गएको प्रधानमन्त्री शेरबहादुर देउबा र त्यसको एकदम सहयोगी प्रचण्ड र माधवहरू आज सत्तामा बसिरहेका छन्। उपेन्द्रहरू सत्तामा छन्, आज बाबुरामहरू सत्तामा छन्, जसले यो देशको बेचेर उहाँहरूले सौदाबाजी गरेर खानुभएको छ, नेपाली जनतालाई धोका दिनुभएको छ, नेपालका अपाङ्ग लडाकुहरूलाई धोका दिनुभएको छ, शहीद परिवारलाई धोका दिनुभएको छ। अब धोका दिने दिन तपाईँहरूका गए, अब धोका दिन पाउनुहुन्न। म च्यालेन्जका साथ भन्न चाहन्छु, थ्रेटका साथ भन्न चाहन्छु, तपाईँहरूले एमसीसी पास गर्नुभयो भने म यही मञ्चबाट तपाईँहरूलाई समाप्त पार्नका निमित्त नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। ए आदरणीय नेपाली जनताहरू, पूर्वकाहरूलाई लखट।
त्यसलाई असमान सन्धि बनेको छ। 1950 को असमान सन्धिले गर्दाखेरि आज हाम्रो देश नेपालको सार्वभौमिकता, अखण्डता र राष्ट्रिय स्वाभिमानलाई भारतले कुल्चिँदै आएको छ। त्यसको पराकाष्ठका रूपमा अस्ति 15 गते दार्चुला जिल्लाको ब्यास नगरपालिका वडा नम्बर 2 मा आफ्नो घर जाने क्रममा सिमानामा तुइन तर्दै गरेको एकजना नागरिक, एकजना तपाईँ हामी जस्तो सर्वसाधारण व्यक्ति जो तुइन तर्दै गर्दै हुनुहुन्थ्यो, उहाँलाई भारतीय सुरक्षाकर्मी नालायक जल्लादहरूले तुइन तर्दै गरेमा उहाँलाई चाहिँ तुइन काटेर तपाईँको महाकाली नदीमा फ्याँकिएको छ। यसप्रति हाम्रो पार्टी घोर आपत्ति प्रकट गर्दछ। त्यसको विरोध स्वरूप यो कार्यक्रम भएको म तपाईँहरूलाई सर्वप्रथम त जानकारी गराउन चाहन्छु। आदरणीय जनसमुदायहरू, हामी भन्न चाहन्छौँ, नेपाली जनताले कहिलेसम्म भारतका गल्लीमा डन्डा हान्न जाने हो? कहिलेसम्म आफ्नो देशमा, आफ्नै जिल्लामा, आफ्नै गाउँमा जानको निमित्त भारतीय भूमि प्रयोग गर्ने हो? नेपालका नालायक सरकारमा बसेका जल्लादहरू भन्न चाहन्छौँ हामी। शेरबहादुर देउवालाई पनि भन्न चाहन्छौँ, उहाँलाई याद छ कि छैन? उहाँ सुदूरपश्चिमको चेलो भन्नुहुन्छ। उहाँलाई आफ्नो सुदूरपश्चिमभित्र एउटा जिल्ला, आफ्नै जिल्लामा जान, आफ्नै गाउँपालिकामा जानको निमित्त भारतको सीमा प्रयोग गर्ने उहाँले अहिलेसम्म देख्नुभएको छैन। उहाँले 5 चोटि प्रधानमन्त्री भएर यो देशको लागि के गर्नुभयो? हामी खबरदारी गर्न चाहन्छौँ। हामी अर्को कुरा पनि के भन्न चाहन्छौँ भने नेपालका 1840 किलोमिटर नेपालको खुल्ला सिमाना छ। आज नेपाली चेलीबेटीहरू सुरक्षित छैनन्। भारतीय प्रशासनको ज्याजतीका कारणले गर्दाखेरि आज हाम्रा दाजुभाइहरू चाहे इन्डिया जाने हुन्, चाहे इन्डियाबाट आउने हुन्, उहाँहरू कस्तो चाहिँ भनौँ न हालत खेपिराख्नु भएको छ। यो सरकारलाई ज्ञान छ कि छैन? खै तिम्रो लोकतन्त्र कहाँ गयो? त्यो त्यसो भएको त हामी के भन्न चाहन्छौँ भने नेताको सुरक्षा गर्न सक्दैनौँ, नेपाली युवाको सुरक्षा गर्न सक्दैनौँ, नेपाली युवा युवतीको सुरक्षा गर्न सक्दैनौँ, नेपाल राष्ट्रको सुरक्षा गर्न सक्दैनौँ, राष्ट्रिय स्वाभिमानको हित गर्न सक्दैनौँ भने तिमी नालायकहरूलाई एकछिन पनि सत्तामा बस्ने अधिकार छैन। किनभने हामीले तिमीलाई देखेका छौँ, हामी नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारलाई पनि देखेका छौँ। हामी नेपाली काङ्ग्रेसको 2048 सालको शेरबहादुरको सरकारदेखि नेकपा एमाले नामको पार्टीको सरकारसम्म हामीले देख्दाखेरि उहाँहरू सब नालायक साबित हुनुभएको छ। उहाँहरूले कहिले पनि नेपाली जनताको पक्षमा हित गर्नुभएको छैन र नेपाली जनताको पक्षमा कहिले पनि उहाँले निर्णय गर्न सक्नुभएको छैन। त्यसो भएको हुँदा हामी के भन्न चाहन्छौँ भने जो दार्चुला जिल्लामा घटना गएको छ त्यसको छानबिन होस्, जो बेपत्ता हुनुभएको छ उहाँको खोजबिन तीव्र होस् र भारतसँग कडाभन्दा कडा रूपमा नेपाल प्रस्तुत हुनुपर्छ। अब तिमीहरू नालायक, तिमीहरू वर्षा बनेर भारतसँग वार्ता गर्ने होइन। यदि तिमीहरूसँग त्यो हैसियत छैन भने, सरकारसँग छैन भने त्यो नागरिक स्तरबाट त्यसले चाहिँ छलफल गर्छ। तिमीहरूसँग हैसियत छैन भने नागरिक स्तरले गर्छ, नागरिक अगुवाले गर्छन्। यो देशमा तिमीहरू बाहेकका देशभक्त, वामपन्थी, गणतन्त्रवादीहरू, प्रगतिशील देशभक्तिहरू तिमीहरूभन्दा बाहिर पनि छन्। त्यसो भएको हुँदा यसको हेक्का राख्न हामी चुनौती दिन चाहन्छौँ। र अब भारतसँग निर्णायक वार्ता गर्न तयार हुनुपर्छ। त्यो शेरबहादुर तयार हुने कि नहुने? यदि तपाईँहरू तयार हुन सक्नुहुन्न भने सत्तामा बस्ने अधिकार तपाईँलाई छैन। यदि प्रचण्ड तयार हुने कि नहुने? यदि प्रचण्डले पनि निर्णायक वार्ता भारतसँग गर्न सक्ने तागत छैन भने तिमीहरूले पनि सत्तामा बस्ने अधिकार छैन। र हामीले केपी ओलीलाई देखिसकेका छौँ। केलो मादल बजाउनु भयो, काठमाडौँमा युवाहरू लिपुलेख र कालापानी लिपियाधुरा हाम्रो भनेर भन्छन्। काठमाडौँको चाहिँ माइतीघर मण्डलामा प्रदर्शन हुन्छ। केपी ओली जस्ता नालायकहरू ती युवाहरूलाई लाठीचार्ज गर्छन्। अनि यहाँ चाहिँ भनौँ हाम्रो नेता राष्ट्रवादी केपी ओली राष्ट्रवादी, यो कदम कदापि हुन सक्दैन। कुनै पनि राष्ट्रवादी नेताले, राष्ट्रवादी शक्तिले राष्ट्रको विरुद्धमा जान सक्दैन। किनभने हामीले देखेका छौँ थुप्रै राष्ट्र घटनाहरू, ती युवाहरूलाई उहाँहरूले धन्यवाद दिनुपर्थ्यो।